पानी यता नहाल है,
यता नफाल है।
ऊ मसलासँगकोमा मसलासँग के हो चाहिँ?
पानी यता थुपायो है।
के भन्छ भिलेजलाई?
अब हाम्रो आसनमा बस्न लागेको साथी हो।
अब मासु हाल्ने तयारी।
ए मासु हाल्ने नै पर्खे।
अरे बाबा एमा सिरी एउटा
अहिले त कहाँ हाल्ने? पहिला ऊ निकाल्ने थालमा। ए
होइन, ती ताउलोमा
भयो अब त। यस्तो तातो त म गराउन होला त्यो त। यस्तो तातो काम त नगरौँ न यार, धरिसक्यो।
हो, त्यसले त्यहाँ पखालिने नि।
आइस गरौँ न। मासुले भन्दा दालले उमाल्ने धुलाएको छैन। त्यो यो ताउलो पछाडि हाल बाबा।
के एकछिन
फकाउनु गएर धरिसक्यो।
एकछिन उक्सिन भयो। अब पाक्छ अब गजबले। रातो रातो भएकै छ,
मासु रातै हुन्छ।
रातै हुन्छ। अनि त्यहाँ बल्लेपछि नि
ढालु नभए एकछिन छोडिदे।
हालौँ है। ल पकाउँ। दाउरा गरेर फालौँ त त्यहाँबाट दाउरा।
दाउरो त गट्ठा गरेर त्यहाँ हामी लिन जान्छौँ।
भन्दा नि
ए बोसो सोसो सब हाल्दै त यताका।
ल भयो, बस्छ।
ल छोडिदे।
ल मिलाइदियो। ल यसमा आगो
ल्याएन, पहिला आगो गरिदियो।
ए भात अब स्टिम भइसक्यो लाग्यो होला। 20 मिनट भएको छैन, भएको छैन यार, भएको छैन यार, पानी धेरै छ।
गयो, अब भइसक्यो। अब त
ल आगो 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 नगर एकछिन, तैँले एकछिन पर्ख दाइ, त्यहाँबाट त्यहाँ थुपारेर राखिदियो एकछिन पर्ख।
यता मात्र फालिदिनु भएपछि यता
आगो कम हो एकछिन।
भयो हाल्नुहोस्।
फेरि यहाँ माटो पड्किने हो कि
ए माटो के गर्छ त, एकछिन नफाल भयो।
माटो पड्क्यो, माटो अलि माथि गएर त्यहाँ राखेर। औ है त भनेको अब पाक्दैछ, अब पाकिसक्यो। अब फेरि पानीमा जाने रहेछ।
ल ल ल
हो नभए सुँगेर भानी भन्छ क्या बास्नाले।
त्यो बास सुँगेर नि, बास सुँगेर,
हेरौँ त, हेरौँ नि। ए ओ भाउजू
बास सुँगेर। चामल छ त यहाँनिर चामल।
ल थाल ल्याएर थाल थाल।
कसलाई?
चामल सबै हालेर के गर्ने, उसमुर हुन्छ। ए काटी छ, काटीमा जुगा।
थुक्ने नि ल्या, थुक्ने नि।
होइन, सबै चामल हालेर के गर्ने, उसमुर हुन्छ कि अन्त चामल खेउ
के के हाल्ने चामल अब
उसमुर हुन्छ भने क्या।
औ है
उतारौँ अब भातलाई।
ढालु अब त्यसलाई एकछिन बोकिन्थ्यो त्यो अझै भएको
खै यो ढाक्ने छैन।
ल खै ऊ कपडा खै लगा लगा, ताउलो नै चाहिन्न अब।
बेलुका त अहिले त मासु आयो है, त्यो कुखुराको हो।
एकछिन नगरे, पाकेको छैन क्या,
लडु आचाको त
पाकेको छैन क्या। यस्तो बेलुकीसम्म आयो भने चाहिँ पाकेको हुन्छ। यो त यो पानी नसुकाएर यो नभुटाएसम्म त
आउँदा ए
खाना बनाउनु मान्छे
त्यो मतलब राखेर गिरीभित्र
लाग्ने।
सक्यो कि सकेको छैन?
सक्यो यार। ठिकै छ भन्ने भयो, उसले पनि ठिकै छ भन्ने भयो।
हो, यति त भयो।